हाम्रो चाहिँ सरसफाइ कार्यक्रम चाहिँ अझै सकिएको छैन। घर कहिले सकिन्छ भनेर म चाहिँ यहाँ होइन ब्रो।
बुढोलाई ज्वरो आइसक्यो यहाँ हेर न।
बिचरा हामी चाहिँ सबैजना बिरामी नै भइसक्यौँ कि यो कामले गर्दा, दौड धुप भाग दौड फोहोर होइन, यसले चाहिँ हामीलाई एकदमै धेरै असर गरिरहेको छ होइन।
साह्रै गाह्रो बनाउँछ जस्तो लाग्दैछ मलाई होइन, तर के गर्नु अब। टाइलहरू सफा गरिसक्यौँ, अघि आएनौ, सफा गर्नेतिर लाग्यौँ।
ए।
घर चाहिँ यस अब सफा सफा हुँदैछ। अब हामी चाहिँ लगभग 4-5 दिनभित्र चाहिँ एकदम क्लियर गर्ने सुरसारमा छौँ। हेर्न सक्नुहुन्छ घर पनि।
घर भत्रोको छ साथीहरू, यता मिलाए उता बिग्रिन्छ, उता मिलाए उता बिग्रिन्छ हो घर। यहाँनिर अझै टचअप गर्ने बाँकी छ, टचअप गर्दै हुनुहुन्छ। कहाँ सो उहाँसँग भान्सा चाहिँ सफा गर्न लागि परिरहनु भएको छ होइन।
मैले हेर्नु यहाँ अहिलेको कुरै बढाएर हाम्रो अर्को कुरा चाहिँ हामीले त्यो घर सँगसँगै हामी चाहिँ घर पनि रोड पनि पिच गरिसक्यौँ है।
हो।
हाम्रो चाहिँ यो के छ भने यो चाहिँ हामीले गभर्मेन्टलाई हामीले वेट गरेनौँ, किनभने हाम्रो घर हो, हाम्रो घर
गभर्मेन्टलाई वेट गर्ने पनि थोरै छोटो समयमै गरिदिने कुरा भइसकेको छ। त्यही पनि
गभर्मेन्टले पनि हामीलाई चाहिँ आइसक्नु भएको छ, फिल्ड भिजिट गरिसक्नु भएको छ, छिटै नै गरिदिनुहुन्छ। बाँकी कामहरू त अब होइन कालोपत्रीहरू सबै गर्नुहुन्छ, तर पनि हामीले चाहिँ घर पनि ढलान गरिसक्यौँ होइन। हाम्रो छोराहरूलाई चाहिँ धेरैजना चाहिँ अब गुम्साएर राखेको थियो, कारण पनि विविध कारणहरू थियो होइन। अब हामीले त्यो कुराहरू सबै कुरा भन्दा पनि भन्दैनौँ, कतिपय मान्छेहरूलाई थियो। अब ठिकै छ। अब हाम्रो छोरा हेर्नुहोस्, पाइडल हानेर देखाइदियो त छोरा, पाइडल हानेर है।
बिचरा साइकल हाल्न पनि पाउँदैन थियो त, त्यो कोठामा कुच्याएर राखेर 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 राखेर।
दुईजना दुईजना। अब ल हेर्नुहोस्, ल हेर्नुहोस् छोराहरूको अब यिनीहरूलाई गाडी किन्नु पऱ्यो क्या, रिमोटवाला गाडी साइकल किनिदिनु पऱ्यो।
ल ल ल, साइकल किन्नु पऱ्यो मेरो छोरा नि बिचरा। ओ my God,
गाईहरू चाहिँ एकदमै धेरै रमाइरहेछौँ। अब हामी चाहिँ
यहाँ खुल्ला भयो नि त, त्यो भएको हो बिचरा।
व्यापक सफाइमा लागेको छौँ। मलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्ट
सुजन, चटपट खान आओ। तपाईँहरू पनि चटपट खानुहुन्छ दाइ? दाइ भन्नु कि भाइ भन्नु, कन्फ्युज भयो म।
देऊ न भाइहरूलाई, देऊ त।
चटपट खाऊँ ल, मैले लिएर आएको छु चटपटे त।
भाइहरू नै हो हाम्रो चाहिँ यहाँनिर दिव्या, हाम्रो चाहिँ यहाँनिर अब यो फाइनल टचअप कलरहरू भइरहेछ।
भाइ आज आऊ भाइ। हजुर। अँ
अब यो कलरिङहरू अब एक जस्ट फाइनल टचअप हो। त्यसपछि अब हाम्रो यहाँनिर चाहिँ अब हामीले राखेको छैनौँ, हाम्रो चाहिँ मेन इन्ट्रान्स ट्विन्स कपालको लोगो चाहिँ हाम्रो यहाँनिर बस्छ।
दुधो घुम्नेर गयो।
गयो त बाहिर देऊ त बिहा।
ल दिन्छु।
अनि हाम्रो चाहिँ यहाँनिर ट्विन्स कपाल लोगो अब बस्छ होइन। अब घर चाहिँ देख्न सक्नुहुन्छ। अर्को कुरा अलिक पर जाउँ, यहाँ हेर, अब हामीले यहाँ हेर्न सक्नुहुन्छ घर सँगसँगै हामीले त होइन होइन भाइ हो कि होइन भनौँ त, घर सँगसँगै
यहाँ हेर्न सक्नुहुन्छ, हामी झगडा गर्दै भए पनि काम चाहिँ गरिरहेछौँ।
सडकलाई पनि ढलान गरिसक्यौँ, पिच गरिसक्यौँ होइन। अब यति भएपछि पुगिगयो नि, सेवा सुविधा भयो। हामीले हाम्रो घरको दुःख गरे पनि भ्यालुएसन आफैले बढाइरहेको छौँ। भ्यालुएसन किन बढ्यो? ढलान भयो, बाटो ढलान छ।
यस यस,
आउनुहोस्, बिक्रीमा छ भने नि तपाईँहरूले हामीले जे दुःख मिहिनेत गरेको पैसा दिनुहुन्छ र अलिकति केही हेरिदिनु भने हामी बेचिदिन्छौँ हामी ल। तर हामी त्यस्तो मनसाय छैन।
यो कसले किन्छ यार, कसले किन्छ यो ट्विन्स हाउस भनेर यहाँ सब चिनिसक्यो, कसले किन्छ अब?
हामीले चाहिँ यो किन्छ त किन नकिन्नु,
हाम्रो लुगा सुकाउने ठाउँ नभएर चाहिँ यस्तो बिजोग भएको छ साथीहरू होइन। लुगा यति थुप्रिन्छ यति थुप्रिन्छ यहाँनिर, कुरै नगरौँ होइन।
किन्छ त किन नकिन्नु, काप्दै किन्नुहुन्छ, तर हामी बेच्दैनौँ।
अनि
हामी चाहिँ हामी बस्नको लागि मिहिनेत गरेर बनाएको घर हो, हामी बेच्दैनौँ है।
यस, यो चाहिँ अब हाम्रो लास्ट टचअप हो साथीहरू होइन। अबबाट चाहिँ हाम्रो कलर लाउने काम सकियो भने पनि हुन्छ, लगभग लगभग सकियो होइन। उहाँले चाहिँ सफा गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अब हामी चाहिँ म चटपटे लिएर आउँछु, म चटपटे किनेर ल्याएको थिएँ।
चिया पनि उम्लेछ भाइहरूलाई।
कायान्स कायान्स, ओ भाइ के गरेको हौ? चटपटे खानु पऱ्यो। ए उहाँ लाएकै छ नि त, यहाँ डबल लाउने हो के रे बाबा?
नलाउनु लाग्यो।
दुईवटा बोक्नु रे।
बोके बोके गर्नु अरे कहाँ हुन्छ?
कति छिटो आएको त नि आमामामा, मान्छे यहाँ कुरै सके छैन, आइसक्नु भयो। छिटो आ, कहाँ गएर आउनु भएको?
छोराहरूलाई घुमाउनु लैजाउँ भनेको बोक्नु अरे दुईवटा के बनायो?
ए सुख छैन बाबाहरूलाई फेरि।
छैन।
ल ल ल छिटो आऊ। लुगा लगाएर ग्रसित बनाएको आज सब बुढालाई पनि नुहाइदिएको कि माटो खेलेर सबै टाउकोभरि माटै माटो। अनि बाबुहरूलाई पनि नुहाइदिएको, सबैलाई नुहाइदियौँ, हामी पनि नुहायौँ।
सो गाइस त्यही नै हो, हाम्रो दिव्या पनि हामी यहाँ भिडियो बनाउँदा बनाउँदै आइपुगिसकेछ होइन।
जाडो।
अनि त्यसपछि त्यही नै हो गाइस होइन, काठमाडौँमा चाहिँ साह्रै गाह्रो छ होइन कोठामा लिएर बस्नको लागि है।
स्पेसली चाहिँ हामी हाम्रो बच्चाहरू भइकन चाहिँ गाह्रो भएको कि साँच्ची भन्नुपर्दा होइन।
बच्चा भइकन के यति धेरै गाह्रो भएको छ होइन।
अनि अब कति ठाउँको रुम खोज्दा नि काहीँ बच्चा नभएको रे, काहीँ बुढाबुढी मात्रै रे, काहीँ के रे।
अहिले त रुल्स के रुल्स, आफ्नो घर भएपछि जे रुल्स राख्दा पनि हुन्छ भन्ने लाग्छ कि के हो होइन। जे भन्ने नि पाइदिने भने जस्तो के, जे भने नि यिनीहरूलाई त के हुन्छ र, यिनीहरू हाम्रो हामी त त्यो हुन्छ नि अर्का घरमा बसिसकेपछि त्यो हुन्छ नि अब उनीहरूले भनेकै मान्नुपर्ने भने जस्तो कि। इभन ढोका खोल्दा धरी आवाज आउँदा धरी उनीहरूलाई प्रब्लम हुने कि कतिसम्म हो। ओ my God, अब हामीले पैसा तिरेर बसेको भन्दैमा हुन्छ नि, अब हामीले रेन्टमा बसेको भन्दैमा उनीहरूले जे भने त्यही त कसरी गर्न सकिन्छ होइन। बाहिर लुगा नसुका ढोकाको आवाज आयो रे, बच्चाको आवाज आयो रे होइन, यति धेरै सुन्न पाइन्छ कि रेन्टमा बस्दा होइन। सो यो भोगाइहरूले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएको पनि छ होइन। प्लस अब आफ्नै घर चाहिँ चाहिने नै रहेछ, चाहिने नै रहेछ, हामीलाई बनाउनै पर्छ है, आफ्नै घर बनाउनै पर्छ भन्ने दबाब पनि भयो होइन। र एउटा साइडले गर्दा फाइदा पनि भयो।
अब हामीले चाहिँ अलिअलि बनाउनु भनेर सोचेको थिएन, अनि त्यस्तै उहाँहरूले गरेर चाहिँ अनि हामी बनायौँ। अनि अब ठिकै छ, जहिले पनि बनाउनै पर्छ होइन, साह्रो गाह्रो त भइ नै हाल्छ। अब बनायो, फाइनल सरी पनि सक्यौँ होइन। अनि अब पहिला बिहेभन्दा अगाडि पनि हामी रेन्टमै बसिरहेको नि त, कति भाडामा कोठाहरूमा बसियो होइन। अनि काहीँ पानी पनि नदिने होइन, काहीँ फोहोरको पनि पैसा डबल टेबल लिइदिने, 100 150 200, एउटा कोठाबाट 200-200 उठाएपछि कति हुन्छ भन्नु त फोहोरको। अनि लुगा धुँदा पनि पानी किन्नु पर्थ्यो होइन, कहाँ पनि लुगा किन्दा नि एउटा बाल्टीको 50 रुपियाँ लिन्थ्यो के थियो।
फोहोरको, पानीको,
अनि लुगा धुने पानी पनि किन्नु पऱ्यो, खाने पानी पनि किन्नु। ओहो, रेन्टमा बस्नु चाहिँ साह्रो गाह्रो। पहिला बिहेभन्दा अगाडि पनि कति दुःख गरेर बस्यो नि त कोठामै।
दुःख गरेर बस्यो होइन, तर बच्चा भएपछि झन् दुःख हुँदो रहेछ भन्ने चिज चाहिँ थाहा पाइयो अहिले आएर होइन साथीहरू।
अनि
सो यति धेरै प्रब्लम के मान्छेहरूलाई होइन, हुन त अब सबैलाई बच्चा मनपर्छ भन्ने पनि हुँदैन, स्पेसली बच्चा हुने मान्छेलाई नै झन् बच्चासँग प्रब्लम भएको देख्दा चाहिँ झन् अचम्म पनि लागेर आउँछ होइन। सो गाइज त्यही नै हो, हामीलाई चाहिँ धेरै कुरा त्यो घरबाट चाहिँ धेरै कुरा सिके पनि होइन, धेरै कुराले चाहिँ हामीलाई अझ होइन हामीले आफूले नै के गर्नुपर्छ, आफ्नो घर चाहिँ हामीलाई चाहिन्छ नै भन्ने त्यहीँबाट हामीलाई फिल पनि भयो है। सो त्यही नै हो, अब हरेक कुरा जस मान्छेलाई एउटा मान्छेलाई चाहिँ एउटा त्यो हुन्छ नि के भन्छ इख दिने होइन, त्यस्तो मान्छेहरू पनि चाहिन्छ भनेको यही नै हो होइन। त्यही मान्छेहरूले गर्दाखेरि नै हामीलाई बनाउनै पर्छ भन्ने प्रेसर पनि भयो, अनि हामीले आँट्यौँ पनि होइन। र अहिले हामी खुद आफ्नै घरमा पनि छौँ। मलाई चाहिँ के लाग्छ भने कतिपय मान्छेहरू हुन्छ कि एकदमै त्यो अरूको साउन्ड मनपर्ने, आफ्नो घरमा अलिकति हुन्छ नि आवाज मनपर्ने, हल्ला मनपर्ने, सोर्न मन नपर्ने होइन, बच्चा खेलेको मन नपर्ने, बच्चाको हल्ला मन नपर्ने होइन, त्यस्तो मान्छेहरूले चाहिँ सकेसम्म आफू मात्रै बस्ने प्राइभेट घर बनाउनु पर्छ जस्तो लाग्छ कि, रेन्टमा दिने नै होइन जस्तो लाग्छ कि त्यस्तो मान्छेहरूले चाहिँ होइन। किनकि त्यस्तो मान्छेलाई होइन ढोकाको आवाजसँग पनि प्रब्लम, बच्चाको आवाजसँग पनि प्रब्लम होइन, जे गर्दा नि
अनि अब घरमा त्यत्रो 4-5 वर्ष बसेपछि घर फोहोर हुन्छ होइन, भित्ताहरू फोहोर हुन्छ, बच्चाहरूले अलिअलि कोरिदिन्छ होइन।
अनि त्यो पनि बच्चालाई त्यो केयर भनेर हामीले पेन ला जा भित्तामा लेख मन लाग्यो भनेर लेखेको पनि हुँदैन नि त। बच्चाहरूले त कतिखेर पेन भेट्छ, कतिखेर गएर कोरिदिन्छ थाहा हुँदैन। त्यही माथि पनि हामी त यस्तो मान्छे हो कि होइन, जहाँ गए पनि आफूले त्यो हुन्छ नि बसेको फोहोर बनाएको छ नि कलर गरेर हिँड्ने भन्ने खालको मान्छे हुन्छ। प्रायः अगाडि हामीले दुःख पाइरहेको हुन्छ।
जहाँ गए पनि हो।
राम्रो मान्छेले काहीँ गएर सुख चाहिँ पाइँदैन कि, साँच्ची भन्नुपर्दा।
पहिला पनि त्यो हामी कोठा उता त्योभन्दा अगाडि मैतीदेवीमा बस्दा पनि त्यहाँ घर यस्तो फोहोर पारेर गएको थियो कि त्यहाँ मान्छेहरूले, अनि घरबेटीले कलर पनि लगाइदिएन, अब त्यति हो नि भने जस्तो अब सोचे जस्तो कोठाहरू पनि पाउँदैन नि त।
मैती देवीमा कसै कसै
अनि त्यसपछिबाट आफैले कलर लगाएर बसेको हामीले होइन, कलर लगाएर बसेको।
दुई तिन ठाउँमा कलर लगाएरै बसेको छौँ हो हामीले।
तर हामीले अफिस पनि, इभन अफिस पनि हामीले कलर लगाएर आफैले कलर लगाएर बसेको छौँ कि होइन। अनि अब अहिले घर पनि फोहोर भयो, अब हामीले चाहिँ यस्तो फोहोर बनायो छोडेर यतिकै जानु हुँदैन, कलर लगाएर जानुपर्छ भनेर हामीले सल्लाह गरिरहेको थियौँ होइन। ए कलर लगाइदिनुपर्छ भने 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 उनीहरू आफूले होइन, अनि हामीले लगाइदिन्छु भनेर सोचिरहेको थियौँ, किनभने अब हामीले फोहोर बनाएको हो नि त। हुन त पहिला पनि अलिअलि फोहोर त थियो, अब बच्चा भएपछि अब एक दुई दिन बसायो भने पो सफा हुन्छ होइन, त्यत्रो 4-5 वर्ष भनेर त थोरै होइन त साथीहरू, धेरै वर्ष बसेपछि फोहोर हुन्छ।
त्यो त हो।
मान्छे बसेको ठाउँमा त्यो माथि एकजना दुईजना मात्रै होइन, हामी त्यत्रो 6-7 जना बसेको ठाउँमा बच्चा बसेको ठाउँमा फोहोर नहुने त कुरै हुँदैन होइन। त्यही हो अब,
त्यही हो साथीहरू, अब के भन्छ,
त्यही हो साथीहरू, अब माया गर्ने पनि हुन्छन् होइन, माया गर्ने पनि धेरैजना हुनुहुन्छ। अब हामीले रिस गर्ने, हाम्रो डाहा गर्ने होइन, अनि कसरी हुन्छ गिराउन खोज्नेहरू पनि धेरैजना हुनुहुन्छ होइन, कसरी हुन्छ।
अब यो घर बनाइसकेपछि झन् दुश्मनहरू धेरै फैलिसक्यो।
अनि अब हामीले घरै हामीले कति दुःख गरेछौँ रात दिन भन्ने कुरा हामीलाई थाहा छ नि त होइन। हामीले भन्दा पनि बढी हाम्रो हस्बेन्डले भनौँ न, हस्बेन्डहरू भन्न आउँछ फेरि खाली जति होइन, सँग भाउजू विकल्पहरू भनौँ न होइन, यस्तो दुःख गर्नुभएको छ कि उहाँहरूले त होइन।
उहाँहरू पहिलेदेखि स्ट्रगल, काठमाडौँ आएकोदेखिबाट
पहिलेदेखि नै काठमाडौँदेखि म त अनि त्यो उहाँहरूको दुःख बुझेर पनि होला होइन, मैले फेरि कहिले केमा दुःख दिने मलाई दिनु आफूलाई जति गाह्रो भए पनि होइन। म त आज रातैभरि सुत्न सकेको छैन यस्तो साथीहरू दुखेर, टाउको दुखेर नाक बन्द भए त्यस्तै रातैभरि सुत्नै सकिनँ। अनि अनि अब विकल्प पनि बिचरा थाकेर सुते हुन्छ नि त, अनि उठाउनु मन नलाग्ने, जिउहरू गलेमा त एकचोटि तेलले सुई सुई लगाइदियो पनि हुन्छ जस्तो भएको थियो, त्यो जिउ नै भाँचिया जस्तो भएर यस्तो गाह्रो भएको थियो होइन। अनि त्यो पनि अब दुःख दिनै मन लाग्दैन कि, अनि बिचरा थाकेर सुत्या गलेखा भन्ने जस्तो हुन्छ है। अनि त्यो माथि त्यस्तो बेला फेरि बच्चा उठिन्छ कि फेरि, अनि आधा रातमा पनि फेरि बोकेर हल्लाउनु पर्छ कि घर।
मेन त साथीहरू हाम्रो चाहिँ बच्चाहरूले धेरै दुःख दिएर नि कस्तो गाह्रो हुन्छ कि।
यति दिमाग खराब भइसक्यो
हाम्रो दुब्लाउनुको मेन रिजन भनेको हाम्रो बेबीहरू हो कि यति
अनि शान्तिले बस्नै दिँदैन कि, यति इरिटेट लाउँछ कि बच्चाहरूले नि होइन। अनि अब उहाँहरूले यति दुःख गरेर बनाउनु भएको छ होइन, रात दिन नभनिकन चाउचाउ खाएर हुन्थ्यो अस्ति, झन् एक हप्तासम्म भातै खाँदैन भन्दै हुनुहुन्थ्यो कि अस्ति। अनि हामीले त्यही भएर पनि अब सर्नुपर्छ है, लास्टै बिजोग भयो म केटाहरूको चाहिँ लास्टै उहाँहरूको चाहिँ बिजोग भयो। अब दुःख सुख जसरी हुन्छ अब एडजस्ट गरौँ न भनेर नि।
कोठामा बसाएर अब घरबेटीहरूसँग प्रब्लम नभएको भए त हामी यति धेरै आतुर गरेर बनाउनु पनि पर्दैन थियो होला होइन। तर उहाँहरूको बिहेभियरले गर्दा पनि हामीलाई एकदम छिटो छिटो घर सर्नु थियो कि हामीलाई। अनि दिनरात किनकि अब के भन्छ आफ्नो बच्चा भनेको त हाम्रो फर्स्ट प्रायोरिटी पनि हो होइन। अनि अब आफ्नो बच्चालाई नै नराम्रो भनिरहेको छ कसैले होइन, मन पराएको छैन भने त्यो ठाउँमा किन बस्ने भने जस्तो लाग्छ। अनि कति मान्छेहरूलाई चाहिँ हामीले घर बनाउँदा पनि कति रिस्क भएको जस्तो पनि भयो कि हामीलाई चाहिँ होइन। हामीले घर बनाइरहेको छौँ होइन, तर कति मान्छेलाई त्यो प्रगति गरेको देख्दा पनि त्यो हुन्छ नि।
कतिजना चाहिँ अब रिस गर्नेहरू पनि झन् धेरै बढेको छ होइन। अनि बोल्दै नबोल्ने अहिले त पुरै कन्ट्याक्टलेस भइरहेको छ होइन कतिजना होइन।
कन्ट्याक्टलेस होइन, छिमेकी मान्छेहरू पनि है। कस्तो अचम्म लाग्छ कि यो संसार किन यति धेरै विचित्र छ कि।
यति धेरै
त्यही माथि पनि यो राम्रो मन भएको, सफा मन भएको मान्छेहरूलाई त झन् जहाँ गएर पनि ठक्करै पाउँछ क्या, जहाँ गएर पनि दुःखै पाउँछ नि।
त्यही भएर कि
त्यही मान्छेलाई नै धेरै हुन्छ नि भगवान्ले पनि के भन्छ परीक्षा लिन खोज्ने हो कि के हो होइन।
झन् धेरै
जो मान्छे चाहिँ सफा मनको छ, जसले चाहिँ सबैको भलो चाहेको हुन्छ नि, त्यही मान्छेले चाहिँ जहाँ गएर पनि दुःख पाइरहेको छ, त्यही मान्छेलाई पनि नराम्रो मान्छेहरू पर्छ कि, त्यही अचम्म लाग्छ होइन। तर अहिले thank God हामी लक्कीली अहिले हाम्रो घरको नजिकै छिमेकी चाहिँ एकदमै मजाको पाएको छौँ कि, कस्तो खुसी लाग्छ कि उहाँहरू यति धेरै हेल्पफुल हुनुहुन्छ होइन। अनि त्यसपछि एकदमै राम्रो कि अब हामीले त अब केही भनेकै हुँदैन, त्यो नभने पनि उहाँहरूले बुझेर कति हेल्प गरिरहनु भएको हुन्छ है। कस्तो
हामी नहुँदा पनि उहाँले चाहिँ अब यतापट्टि दिदीहरूले चिया खुवाउनु भयो, खाना खुवाउनु भयो भनेर भएको हुन्छ होइन। उहाँहरूलाई पनि thank you so much होइन, हृदयदेखि नै होइन। यस्तो दुःखको घडीमा बुझ्ने हो कि को मान्छे कस्तो छ भन्ने कुरा चाहिँ दुःखको बेलामा चिनिन्छ अरे नि त। अनि उहाँहरूलाई पनि मान्छे को कस्तो भन्ने कुरा चाहिँ दुःखको बेलामा चिनिन्छ होइन, एक दुई दिन सङ्गत गरेर चिनिन्छ नि त। अनि उहाँहरूलाई पनि अब सङ्गत गरेर थुप्रै भयो नि त। यो घर बनाउनु लागेको यतै बस्नुभयो है। उहाँहरू चाहिँ यस्तो सोध्नुहुन्छ, खोज्नुहुन्छ, हामी चिया कफी सोधिरहनुहुन्छ, खाना खोजिदिनुहुन्छ भन्दै हुन्थ्यो कि विकल्प पनि। त्यसो उहाँ चाहिँ एकदम राम्रो पर्नु भएको छ होइन।
त्यही हो साथीहरू, अब जस्तो अब हाम्रो हुन्छ नि के अरे के भन्छ, जसलाई पनि अब आफ्नो सोचेर गरिन्छ होइन, उनीहरूले नै पछि हामीलाई घात गर्छन् कि।
म त
मेन कुरा चाहिँ होइन, हामीले जसलाई पनि जतिजनालाई पनि होइन राम्रो गर्न खोज्छौँ, उनीहरूको भलो चाहन्छौँ होइन, उनीहरूको नै राम्रो होस् भन्छौँ होइन। मेन हामीभन्दा नि केटा दाजुभाइ हुनुहुन्छ कि होइन, दाजुभाइ नै भन्छु म होइन, अब हस्बेन्डहरू भन पनि गाह्रो, हामी दुईजना दाजुभाइ नै हुनुहुन्छ होइन। अनि त्यसपछि उहाँहरू चाहिँ झन् जसकोलाई पनि मरिमेट्ने कि, अनि जसकोलाई पनि जसले अलिकति केही भन्ने बित्तिकै गरे होइन, कसैले अब उनीहरूलाई 5 रुपियाँ दिएर सहयोग गरेछ भने उनीहरूले 100 रुपियाँ बढी दिएर सहयोग गरे, त्यस्तो खालको हुनुहुन्छ कि हाम्रो दाजुभाइहरू चाहिँ दुईजना होइन, जसलाई पनि गर्ने कि। हुन त हामीलाई म चाहिँ के भन्छु भने हाम्रो दुईजना दाजुभाइ एकदमै मनकारी होइन, सहयोगी भावना भएको हुनुभएको भएर नि हामीलाई भगवान्ले चाहिँ हेरिरहनु भएको छ जस्तो लाग्छ कि। किनकि हामी कति धेरै गर्छौँ, कसलाई कसलाई कहिले कसलाई कहिले कसलाई भनेको छ होइन, लास्टमा हामी नै नराम्रो हुन्छ होइन। तर भगवान्ले चाहिँ देखिरहनु भएको छ नि त होइन, हामीले के गरिरहेको छौँ होइन, कसैलाई ठगेको छैनौँ, कसैलाई खाएर हिँडेको छैनौँ होइन। अनि त्यो कारणले गर्दा होला अनि हाम्रो केटाहरू हामीले कति पर्सनली पनि कति दुःख मान्छे होइन पाएकोहरूलाई कति हेल्प गरिरहेको हुन्छ, जुन कुरा हामीले कति कुरा प्राइभेसी चिजहरू हामीले भिडियोमा कहिले देखाउँदैनौँ। अनि मान्छेहरू यस्तो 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 टाइप अनि कति कुराहरू चाहिँ होइन भिडियोमा देखाउँदैनौँ कि।
सोसियल मिडियामा चाहिँ प्रायः देखाउँदैन थियो अब।
अनि कति कुरा प्राइभेसी कुराहरू पनि मनमा परेको पीडा भनौँ न, कतिपय आफ्नो आफन्तले गरेको हामीलाई होइन व्यवहारहरू त्यो सबै देखाउँदैनौँ, सुनाउँदैनौँ। प्रायः भ्लगरहरूको चाहिँ हुन्छ नि त्यो ए टु जेड आफ्नो घराइसी कुरा राख्ने बानी छ नि त होइन। हामीले चाहिँ आफ्नो घराइसी आफ्नो आफन्तको कुराहरू चाहिँ काहीँ केही छेउटुपा नै सुहाउँदैनौँ, सुनाउँदैनौँ, देखाउँदैनौँ भिडियोमा सकेसम्म होइन, आफ्नो राम्रो कुराहरू नै देखाउँ भन्ने जस्तो लाग्छ है। अनि सबै कुरा राम्रो नै देखाउन मन लाग्छ है। अनि त्यही भएर नि अनि अब हाम्रो दाजुभाइको त्यो कर्म भनौँ न, कर्मको फल भनौँ न, त्यसले नै गर्दा होला कि पुगिरहेको छ कि हामीलाई जति पनि अब जति गरे पनि जति दियो त्यति आउँछ भने जस्तो कि। त्यस्तो त्यो यता दुइटै हातबाट दिइराखेको छौँ, दुइटै हातबाट लिइ पनि रहेको छौँ होइन। अनि हातहरू चाहिँ खाली पनि दिँदै राख्दैन भन्छ कि भगवान्ले होइन, जति गर्छ त्यति नै पाइन्छ भने जस्तै हाम्रो के हामीले मेन दुःख पाएकोहरूलाई होइन, बाटोतिर हिँड्दा पनि दुःख पाएकोहरूलाई, बुढाबुढी मान्छेहरूलाई हाम्रो दाजुभाइले सहयोग गरिरहनु भएको हुन्छ, दिइरहनु भएको हुन्छ, खुवाइरहनु भएको हुन्छ होइन। यहीँ पनि अब।
काम गर्न आउने बुढो बुढो बाजेहरू आउनुहुन्छ, उहाँहरूलाई पनि काम अलिअलि हेल्प गरिदिनुहुन्छ, उहाँहरूलाई पनि खुवाउने ओर्ने सबै गराउनुहुन्छ, सबैलाई गर्नुहुन्छ कि कसैलाई पनि ए मसँग त छैन है, म आज दिन्न है, गर्दिनँ है भन्ने खालको स्वभावै छैन कि। आफूसँग भए पनि नभए पनि अरूलाई चाहिँ सहयोग गर्नुपर्छ है, गर्ने भन्ने खालकै स्वभाव छ कि। उहाँहरूले आफूले दुःख पाएर आएको भएर पनि होला होइन, सबलाई सहयोग गर्नु खोज्छ। अनि ओहो होइन हामीले यस्तो गर्नु हुँदैन है भन्ने खालको हुन्छ, उहाँहरूले हामीलाई पनि सम्झाइरहनु भएको हुन्छ कि होइन। तर अब हामीले त जो जस्तो छ त्यस्तै नै व्यवहार गर्छौँ।
अब कोही कोही चाहिँ अति हुन्छ क्या, यस्तो हुन्छ। अब हामीले राम्रै गरिरहेको छौँ भने त्यो राम्रो गरेको नदेख्नेलाई त कति गर्ने कति जिजु गर्ने भने जस्तो लाग्छ क्या। अनि हामीलाई चाहिँ
अब चाहिँ हामी चाहिँ एकदम अब चाहिँ सधैँभरि राम्रो भएर पनि हुँदैन, अलिकति सेल्फिस चाहिँ हुनुपर्छ भन्छौँ कि हामी चाहिँ होइन। अहिलेको जमानामा सेल्फिस चाहिँ हुनुपर्छ, किनकि हामीले आफ्नै मान्छेलाई पनि गरेको छौँ तर कहिले देखेको छैन नि त होइन। कहिले यिनीहरूले मेरो लागि गरिदियो है भनेर कहिले त्यो भनेकै छैन। अनि उल्टै हामी अलि एक शब्द भन्यो भने उल्टै हामी नै नराम्रो देखिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा आजभोलि मन मरिसक्यो कि साथीहरू, कसैलाई केही गर्न पनि मन लाग्दैन होइन।
जति गरेर पनि के चाहिँ गरे आएर अहिले मेरो लागि भनिदिने कि डाइरेक्ट। अनि कस्तो नराम्रो चित्त दुख्छ नि त हामीलाई पनि होइन। अब हामीले पनि आफ्नै भनेर कति गरेर हुन्छ नि त, तर देख्दैन नि त। अनि कस्तो नराम्रो लाग्ने क्या।
सबैजनालाई ठाउँमा पुऱ्याइरहेको हुन्छ। कतिपय कामै भनौँ न, काम पनि हामी दाजुभाइहरूले आफ्नो आफ्नै दाजुभाइ भन्दै सिकायो होइन। को को भने चाहिँ सब रिलेटिभ्सको नामहरू कसैको नलिउँ होइन, उहाँहरूलाई सिकाइराखेको हुन्छ अनि सिकिसक्छन् होइन। ठाउँमा पुगिसकेपछि अनि हाम्रो त्यो सानो कुरा निहुँ पाउनुपर्छ, यस्तो गरेर व्यवहार देखाउँछन् तिनीहरूले होइन। यस्तै छ कि अब समय नै यस्तै छ कि सेल्फिस छ होइन। त्यही भएर हामी पनि महान भएर कामै छैन क्या। त्यही भएर हामी त अहिले भोलि सबसँग कन्ट्याक्टलेस छौँ साथीहरू होइन। जसले आफूलाई गरिरहेको छ, जो आफूसँग कन्ट्याक्ट आफूलाई आफ्नो सोच छ होइन, उहीसँगै आफ्नो हुने कि जो चाहे त्यो आफ्नो रगतको नाता हुन जरुरी रहेन रहेछ कि। मलाई चाहिँ आज त्यस्तो लाग्यो, रगतको नाताहरूसँग भन्दा बरु कहाँ कहाँ नचिनेको मान्छेहरू बरु आफ्नो हुन्छ होइन, तर रगतको नाता चाहिँ आफ्नो हुँदैन रहेछ कि। मलाई चाहिँ अहिले त्यस्तो फिल हुन थालेको छ है। सो गाइस त्यही नै हो, हाम्रो रेन्टको लाइफ चाहिँ एकदमै के भन्छ वर्स्ट नै रह्यो होइन। बिहे अगाडि पनि धेरै रेन्टमा बसेँ होइन
बिहे अगाडि पनि हामीले कति दुःख पायो। अनि त्यसरी हामी
साथीहरू। अब भाडामा भन्नाले सबै घरपट्टि नराम्रो पनि हुँदैन, सबै रेन्टमा बस्ने राम्रो पनि हुँदैन होइन। त्यही हो, मान्छेले सिचुएसन अनुसार बुझिदिनुपर्छ जस्तो लाग्छ होइन। कसैले पनि कसैको घर फोहोर पार्छु, भत्काउँछु, फोड्छु होइन भनेर चाहिँ सोचेको हुँदैन। उही पनि मान्छेहरूले दोष लाउँछ कि होइन, त्यत्रो सानो बच्चाले मार्बल फुटायो भनेर भन्दा समेत चाहिँ मेरो मनले होइन यति धेरै त्यो रिस उठिरहेको छ मलाई चाहिँ होइन। बच्चाले मार्बल कसरी फुटाउँछ है, मार्बलै राम्रोसँग हानेको छैन, आफै उकिराखेको छ होइन।
त्यो मार्बल हामीले फुटाएको होइन।
अनि त्यस्तो कुरा पनि बच्चालाई दोष दिने हो त होइन, के खालको मान्छेहरू। मलाई त यति धेरै त्यो सानो सानो कुराले पनि हर्ट भइरहेको छ होइन, हर्ट भन्दा नि रिस उठिरहेको छ कि मलाई होइन। मार्बल फुटायो, झ्याल फुटायो, यो त्यो यो त्यो भनेको सुनेर चाहिँ मलाई कस्तो धेरै रिस उठिरहेको छ होइन। झ्यालहरू उनीहरूको अलरेडी हामी बस्नुभन्दा अगाडि पनि फुटेको झ्यालहरू थियो होइन, उसकै छोराले बलले हानेर फुटाएकोहरू पनि थियो होइन घर। सो अनि मलाई चाहिँ धेरै कुराले यस्तो रिस उठिरहेको। अनि त्यसपछि त्यो मात्रै नभएर पनि होइन, हाम्रो अब सङ्कल्प मात्रै जानु भएको थियो। अनि त्यसरी सङ्कल्पलाई एक्लैले सबैले उनीहरूको दाजुभाइ पनि वरिपरि छ नि त, अनि सबैले घेरेर होइन कराएर थर्काएर त्यसरी भनेको सुन्दा चाहिँ मलाई कस्तो नराम्रो लागिरहेको थियो कि उनीहरूले कसरी सक्यो कि, जब कि उनीहरूलाई हरेक कुराको आवश्यकता सानो सानोदेखि कुरा सानो सानो कुराको आवश्यकता पर्दा पनि हामी नै थियौँ गर्नको लागि होइन, हामीले नै गरेको हो उनीहरूलाई। म त मुखै खोलेर भन्छु, अगाडि आए पनि भन्छु होइन। उनीहरूलाई जे पर्दा पनि के भाइ यो गरिदियो, भाइ यो गरिदियो, भाइ हाम्रो चुम्केहरू फेरि होइन, चुम्के दाजुभाइ फेरि होइन, एकचोटि भाइ भन्नु बित्तिकै दौडेर जाने हो, भात खान लागेको मान्छे पनि दौडेर जाने हो, हिजो हुँदा भात खाने बेला पनि खै के काम आयो भने उठेर जाने हो होइन। त्यस्तो समेत गरिदिँदा पनि होइन हामीले त्यसरी उनीहरूको घर, उनीहरू नहुँदा उनीहरूको घरहरू हेर्ने, हेरचाह गर्ने, कुकुरसँग सबलाई हेर्ने गर्थ्यौँ होइन। अनि उनीहरूले चाहिँ त्यस्तो हामी निस्केर जाँदा हामीलाई कस्तो, हामीलाई कस्तो नराम्रो लागेको थियो कि त्यो हामीले यस्तो, हामीले त यत्रो यत्रो कुरामा सम्झिन्थ्यौँ नि त होइन। इभन गाउँबाट कसैले आउँदा समेत हामीले सम्झेर दिने होइन, कस्तो राम्रो रिलेसन टाइपको भएको थियो। उनीहरूले एक्कासी हाम्रो बच्चा भएपछि किन यति धेरै प्रब्लम भयो भनेर चाहिँ हामीलाई कस्तो नराम्रो लाग्छ कि त्यो कुराले होइन। त्यहाँबाट छोडेर आउँदा पनि त्यहाँको मान्छेहरूको अनुहार हेर्नै मन नलागेको के, उनीहरूको त्यो बिहेभियरले गर्दाखेरि हामीलाई चाहिँ होइन कस्तो चित्त दुखेको के, कस्तो आफ्नो घर जस्तो लागेको थियो होइन। तर आफ्नो सोचेर नहुँदो रहेछ नि त होइन। अनि सानो सानो कुरामा त्यसरी भन्दाखेरि इभन हामीले त पहिल्यै नै भनेको थियौँ कि बच्चा हो, बच्चाहरू त बुझ्ने हुँदैन, उनीहरू बुझ्ने भएको पनि छैन होइन। सो अनि जति पनि जे बिग्रेको ओरेको त हामी त मर्मत गरेर निस्किन्छौँ। निस्किने बेलामा कसैको त्यो उ गरेर कसैलाई पनि हुन्छ नि घाटा लगाएर हिँड्ने खालको त मान्छे होइन नि त होइन। जहाँ रेन्टमा बसे नि हामीले कलर गरेरै बसेको हुन्छ होइन। फोहोर त अब बच्चा नहुँदा त फोहोर हुँदैन थियो नि त, प्रायः त हामी जहाँ गए पनि कलर गरेरै बसिरहेको हुन्छ। यस्तो फोहोर भित्ताहरू हुन्छ, रुम फोहोर हुन्छ, सफा गरेर बसिरहेको हुन्छ होइन। अनि त्यहाँ झन् अब बच्चाले त्यस्तो पोख्दा झन् कलरै नगरी हिँड्ने त कुरै हुँदैन होइन। त्यही पनि हामीलाई कस्तो नराम्रोसँग उहाँहरूले त्यसरी शब्द होइन वचनहरू लाउँदा चाहिँ हाम्रो एकदमै नराम्रो लागेको छ हामीलाई होइन। स्टिल हामीलाई त उहाँहरूले गरेको व्यवहार त अहिलेसम्म ट्रामा बसे जस्तै होइन, झलझलको आउँछ कि आफ्नो घरमा बसेको कि रेन्टमा बसेको जस्तो, कहिलेकाहीँ त रेन्टमा बसिरहेको छु जस्तो झलझलको आउने कि ला मैले के यस्तो गरेँ ला मार्ने भयो घरबेटी, ला कराउने भयो घरबेटीले भने मात्रै झलझलको दिमागमा आइरहेको छ कि हामीलाई चाहिँ स्टिल। सो त्यही नै हो गाइस होइन, सबै मान्छेहरू अचम्म अचम्मको पनि हुँदो रहेछन् भने जस्तो लाग्छ है। अब केही छैन, अब हामी आफ्नो घरमा बसिरहेछौँ भन्ने फिल हामीलाई बिस्तारै हुन्छ अब।
कति दिन भोकै बस्नु भयो होइन, खाना पनि खानु भएन भन्दै हुनुहुन्थ्यो होइन। जे होस् यति धेरै खुसी लागिरहेछ होइन, यति धेरै खुसी लागिरहेछ कि कुरै गर्न सक्दिनँ मैले। के अरे
खटाउँदै खटाउँदै गर्दै गरिरहनु भएको छ कि होइन, जहाँ जेमा नि धोकै पाउने के हो यस्तो है। अनि घरबाट मान्छेले पनि धोका दिएर होइन कस्तो प्रेसर भइरहेको छ कि अब दाजुभाइलाई नि अहिले अब घर यति आतुरी भएर बनाइरहनु परेको छ नि त, कति धेरै कामहरू बाँकी नै थियो, नयाँ मान्छे फेरि खोजेर ल्याएर काम लाउनु परेको होइन, दिनरात बिहान बेलुका होइन, घाम पानी परेर दौडेको दौडे हिँडेको हिँडे हुन्थ्यो कि दाजुभाइ नै
गरेर मान्छे नपाउने नि त। अहिले फेरि अब काम गर्ने मान्छेहरू पनि नपाउने क्या मान्छेहरूलाई होइन, कोहीलाई काम नपाएर कति गाह्रो छ, कोही काम गर्दैन गर्दै भनेर पैसा टुक्को टु ठाउँको ठाउँ पैसा दिँदा पनि मान्छेहरूले काम नगरिदिने होइन, बिचमा छोडिदिने, त्यस्तो भएर अहिले कामहरू कन्टिन्यू हुनै पाएको छैन नि त, कति कामहरू त बाँकी नै छ। अनि त्यो कारणले गर्दाखेरि बिचरा दाजुभाइलाई खाना खान पनि बिर्सिसक्नु भएको रहेछ कि एक हप्तासम्म भातै नखाइकन बस्यो। अनि हामीले फोन गर्दा 3-4 बजीसम्म पनि खाएँ, म त खाना पनि खाएको छैन, खाजा पनि खाएन भन्नुहुन्थ्यो कि होइन। अनि हामी त ओहो केटाहरू त अहिले आफ्नो स्वास्थ्य पनि इम्पोर्टेन्ट छ नि त होइन, हामी चाहिँ अलिकति आफ्नो हेल्थलाई पनि अलिकति केयर गर्नु पछि होइन, यही मरेर यो जोड्नु छ होइन, त्यो फेरि त्यो आफ्नै हेल्थलाई होइन त्यो जोडेको कुराहरू फेरि सघाउनु पऱ्यो भने कति गाह्रो हुन्छ नि त है। सो उहाँहरू चाहिँ आफ्नो हेल्थलाई चाहिँ केयर गर्नुहुन्न कि खानै नखाने होइन, खालि बाहिरको खाने होइन, त्यो कारणले गर्दा कति बिरामी भइरहनु भएको हुन्छ नि त, पछि आफ्नो स्वास्थ्य खराब हुन्छ। त्यही भएर आफ्नो केयर पनि गर्नु, टाइममा खानु भनेर कति भन्थ्यो, तर यो घरमा आउँदा धेरै जस्तो यतै बस्नुहुन्थ्यो होइन, अनि बिहानै जाने बेलुका आउने, चिसोमा दौडाए दौडे हिँडेको हिँडे, बिचरा उहाँहरूलाई देखेर चाहिँ यस्तो माया लागेको थियो। अनि अहिले हामी घर त धेरै बनिसकेपछि आएको हो नि त है, अनि ओ my God हाम्रो घर यत्रो घर होइन, कति मेहनत कति दिन यतापट्टिको दिदीहरूले पनि भन्नुहुन्छ कि घर साइडको दिदीहरूले है, अनि ए कतिजना जो आउँछ तपाईँहरूको जस्तै घर बनाउनु पऱ्यो भन्छ, जो आउँछ तपाईँहरूको जस्तै घर बनाउनु पऱ्यो भन्छ, तर तपाईँहरूको हस्बेन्ड जसरी को खट्न सक्छ, तपाईँहरूको हस्बेन्ड जस्तो दिनरात बिहानदेखि बेलुकासम्म त्यसरी खट्न सक्दै सक्दैन, कोही सक्दैन भनेर भन्नुहुन्छ कि उहाँहरूले पनि होइन, किनकि उहाँहरूले त प्रत्यक्ष देख्नु भएको थियो नि त कति खट्नु भएको होइन, अनि हामीलाई भनिरहनु भएको हुन्छ होइन अहिले भेटेको बेलामा। अनि यस्तो गाह्रो कस्तो दुःख गरेर मेहनत गरेर बिहानदेखि बेलुकासम्म मान्छे लाएर दौडा दौड गरेर सामानहरू ए टु जेड आफै गएको छ होइन, मान्छे लिन गएको छ घरि केमा होइन, यसरी दौडेर यसरी खट्न त जो पाइ त्यही सक्दै सक्दैन भनेर भनिरहनु भएको हुन्छ कि है। अनि त्यही हो, यस्तै धेरै मेहनत गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ होइन, हाम्रो अब खुसीको लागि भनौँ न होइन। अनि आफ्नो बच्चा, आफ्नो श्रीमती होइन, अब आफ्नो आमा बुवा सबैको लागि हो नि त यो घर भनेको त है। सो दिन रात खटेर दुःख गरिरहनु भएको थियो है। अनि हामीलाई पनि घर बसेपछि कहिले सरौँ कहिले आउँ जस्तो हुन्थ्यो कि, किनकि आफ्नो घर जस्तो नहुँदो रहेछ नि त है।
उहाँहरूको त्यो दुःखले गरेर कि त्यो कारण
मेन त अब खाना साना खानेको टाइम नहुने, अनि त्यसपछि मान्छेको दौडधुप त्यस्तै, अनि त्यसपछि कहिले त चाउचाउ खाएर बसिरहेको भन्थ्यो, कहिले त पुरै भोक लागेर कस्तो पुरै गाह्रो भइरहेको खाने खाएन भइरहेको हुन्थ्यो।
त्यसले कस्तो हेरी नसक्नु भएछ साँच्ची भनेको दाजुभाइ।
अनि म त अब झन् त्यो अनुहारहरू देखेर यस्तो नराम्रो लाग्ने कि खाने रुन मात्रै मन लाग्ने कि होइन। अनि बिजोग खाने अस्ति झन् त्यो पुरै आँखा पनि त्यो रडले घोचेर आफै त्यो रडहरू ओसारेर पुरै हातमा घाउ साउ भएर रहेछ कि।
सामान त सबै दाजुभाइ नै ओसारिरहनु भएको छ नि त।
अनि बिजोगहरू देखेर चाहिँ ओहो भने
दाजुभाइ नै त्यो कपाल त डेढ लाख गरे जस्तै भइसक्यो, यस्तो जाम भइसक्यो होइन।
कपाल पुरै ड्यामेज भइसक्यो होइन।
अनि त्यो अनुहारहरू, आँखा, त्यो डार्क सर्कल, कति धेरै प्रेसर, कति धेरै टेन्सन एकैचोटि छ कि सबै थोक परेको छ नि त उहाँहरूलाई त होइन। सबै थोक आफैले हेर्नु परेको छ, जिम्मेवारी भनौँ न, घरदेखिको लिएर सबैको जिम्मेवारीहरू उहाँहरूले बोकेर हिँड्नु भएको छ नि त। कहिलेकाहीँ त कसरी ह्यान्डल गरिरहेछ हौ यो मान्छेहरूले भने जस्तो लाग्छ क्या दाजुभाइलाई देखेर होइन। कसरी सब थोक बोकेर पनि अझ हाँसेर बोलेर कसरी हिँड्न सकिरहेको क्या, म भए त ठाउँको ठाउँ बेहोस भएको थियो होला जस्तो लाग्छ है। जस कसैलाई पनि आफ्नो दुःख नदेखाउने खालको हुनुहुन्छ कि उहाँहरू चाहिँ है।
दुईजनाको आँखा धसेर कालो कालो भएर कस्तो डरलाग्दो भइसक्यो। मलाई त अरूभन्दा पनि बिरामी पर्ला भनेर टेन्सन लागिसक्यो साथीहरू होइन। यस्तो केयरलेस हुनुहुन्छ कि आफ्नो आफ्नो हेल्थको लागि चाहिँ लास्ट केयरलेस हुनुहुन्छ कि। अनि कस्तो टेन्सन लाग्छ कि के भयो भने, बिरामी भयो भने के गर्ने होला भनेर जस्तो टेन्सन लाग्छ कि आफ्नो घरको मेन खम्बाहरू नै भएपछि त होइन। सो त्यही हो, हरेक कुराहरू केटा मान्छेहरूलाई पनि धेरै नै जिम्मेवारीहरू काँधमा बसेको हुन्छ है। अब हामीले त झगडा गर्छौँ कहिलेकाहीँ होइन, कोही के कुरामा यस्तो गर्दैनौँ त्यस्तो गर्दैनौँ भनेर हामीले त गर्छौँ नि त, तर उहाँहरूलाई त धेरै कुराहरूको प्रेसर पनि छ होइन। अब मनमा हामीलाई पनि थाहा त हुन्छ है। कहिलेकाहीँ चाहिँ अब त्यही त हो नि, छोरी मान्छे भएपछि होइन घुर्की लाइन्छ, कराइन्छ, यस्तो चाहियो त्यो भनिन्छ होइन। तर भए पनि अब अहिलेसम्म हामीले चाहिँ हामीलाई यस्तो चाहियो त्यो चाहियो भनेर त अहिलेसम्म हामीले केही कुराको डिमान्ड चाहिँ गरेको छैनौँ होइन। अनि कहिले के यो गर्दैन त्यो गर्दैन भनेर पनि हामीले कहिले केही कुराको डिमान्ड गरेको पनि छैनौँ साथीहरू। त्यो हो, जस्तो छोरा मान्छेहरूको पनि धेरै जिम्मेवारीहरू हुन्छ नि त। कतिपय प्रायः छोरी मान्छेहरू चाहिँ बुझिदिएको हुँदैन कि, कतिपय छोरी मान्छेहरू चाहिँ बुझिदिँदैनन् होइन। अझ त्यही माथि पनि प्रेसर दिइरहेको देखिरहेको हुन्छ नि त हामीले होइन। अनि त्यो चाहिँ सकेसम्म छोरी मान्छेहरूले जति होइन, केटा मान्छेहरूलाई चाहिँ छोरी मान्छेहरूले जति त्यो सपोर्ट दियो होइन, उनीहरूको हरेक कुराहरूलाई सपोर्ट दियो, साथ दियो भने चाहिँ केटाहरूले अझ जे पनि गर्न सक्छन् जस्तो लाग्छ होइन। त्यही भएर छोरी मान्छे पनि अलिकति बुझिदिने भयो भने चाहिँ धेरै सजिलो हुन्छ है। सो गाइस, त्यही नै हो, आजको भ्लग चाहिँ एकदमै धेरै लामो पनि भयो होइन। हामी दिदीबहिनी चाहिँ एकदम त्यो हुन्छ नि निशब्द नै छौँ, किनकि हामी घर आएको दिन पनि रातभरि त दिदीबहिनी कुरा गरेरै बस्यो। रात दाजुभाइ अर्को कोठामा हुनुहुन्थ्यो, हामी दिदीबहिनी एउटा कोठामा सुतेको थियौँ है। रातभरि कुरा गरेको, my God, यत्रो घर यस्तो होइन, कसरी गर्यो केटाले,
कसरी गर्नुभयो होला, त्यो भने के गरी गर्नुभयो होला भने जस्तो भएर है। अनि हामी त कस्तो सपना जस्तो फिल भइरहेको थियो कि, अनि सपना जस्तो फिल भइरहेको थियो कि हो हिजो जस्तो लाग्थ्यो हामीले यस्तो कुरा गरेर बसेको होइन, त हामी आफ्नै घरमा पो छौँ भनेर कि।
उता रेन्टमा बस्दा कोठामा त हामीले नि अब आफ्नो घर बनाउनु पर्छ, जसो तसो भए पनि दुःख सुख आफ्नै घरमा बनाउनु पर्छ है। चारवटा कोठा भयो भने जस्ता राखेर भए पनि बस्नै पर्छ, आफ्नै घरमा जाने हो होइन। अब अर्का घरमा आफ्नो बच्चाहरूलाई नराम्रो बिहेभ गरिरहेको छ होइन, उनीहरूलाई हाम्रो बच्चा मन परेको छैन भने दिनरात हाम्रो बच्चालाई नराम्रो भन्छ भने हामी किन त्यो घरमा बस्ने होइन। बरु चारवटा कोठा लाएर बरु जस्तै राखेर भए पनि बस्ने भनेर हामी एक दिन रात कुरा गरेको, सल्लाह गरेको अस्ति मात्र जस्तो लाग्छ होइन। तर अब आज हामी आफ्नै घरमा बसिरहेको छौँ होइन। सो एकदम छुट्टै प्राउड फिल पनि हुन्छ होइन हाम्रो हस्बेन्डहरूलाई देखेर चाहिँ होइन, यति धेरै प्राउड फिल पनि हुन्छ कि उहाँहरूले आँट्नु भयो र अनि नै भयो यो सब भनेर जस्तो लाग्छ है।
सो उहाँहरूले बोलाइरहनु भएको छ, अब हामी चाहिँ तल जान्छौँ साथीहरू। बाई बाई सबैजनालाई, have a good day, see you next vlog.
So see you in next vlog, guys.